एनएमबी प्रोडक्सनको अनलाइन टेलिभिजनमा यहाँहरू सबैलाई स्वागत छ।
संस्थाका संरक्षकलाई फेरि एकचोटि माइक्रोफोनमा उभ्याउन चाहन्छु। अब यति मात्रै भन्न चाहन्छु कि मेची महाकाली अभियान मैले सङ्गीतका संरक्षकज्यूलाई पछाडि फर्केर पनि हेर्न लगाएँ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा यो साधारण सभा सम्पन्न भएको ब्याकड्रपमा ब्यानर छ। संगीतकार सङ्घले साधारण सभा गर्दाखेरि सङ्गीत तथा नाट्य एकाडेमीले केही सहयोग उपलब्ध गराउन सक्छ भन्ने हाम्रो आशा पनि र ठिम्याइ पनि छ। र केही शब्द मात्रै अब यो साङ्गीतिक यात्रा मेची महाकालीको यो यात्रालाई सम्पन्न बनाउनको निम्ति संरक्षकज्यूले खेल्नुपर्ने सम्पूर्ण भूमिकाहरूमा यहाँको योगदान कस्तो रहनेछ र हामीलाई केही सुझावसहित सम्पूर्ण सङ्गीतकारलाई सम्बोधन गरेर 2 मिनट मात्रै सम्बोधन गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु।
हृदयमा साँचो कुरा लिएर हिँड्ने व्यक्तिलाई कहिले पनि गाह्रो पर्दैन। राम्रो काम गरेको छ भाइहरूले, त्यसमा कुनै गुनासै छैन। राम्रो कामको प्रतिफल राम्रो हुन्छ। मैले यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको तर्फबाट मेरा कुलपतिज्यूसँग हाम्रो महासचिवज्यूको कुरा भइसकेको छ। अहिले पनि फोनमा कुरा गरेँ, म गएँ हेरेँ, त्यहाँ यस्तो राखेको रहेछ, तपाईँको कुरा भएको छ भन्दाखेरि उहाँ पोखरामा हुनुहुन्छ। उहाँले भने भाइ साहब मेरो कुरा त भएको थियो, पहिलोचोटि गरेको हो है, यसपटक म हेरौँला भन्दै थिएँ, नामै राखिसक्नु भएछ, लाइभ राखिसक्नु भएछ सर भनेपछि त्यो त केही गर्नु पर्यो, नामै राखिसकेपछि त सर त्यस्तो त सहकार्य गर्नु पऱ्यो। फेरि हामीले सङ्गीत नाट्यले यस्तो संस्था हो, म भनौँ संस्था धेरै हुन्छन्, धेरै हुन्छन्, तर यो संस्था एउटा यस्तो संस्था हो जुन संस्थाले आज सम्पूर्ण यी दिवंगत भएका संस्थाहरूलाई सम्मान र आउने भावी पिँढीको लागि पनि एउटा बाटो निर्माण, अनि फेरि आज एउटा युद्ध रूपमा, युद्ध जस्तो युद्ध भनौँ एउटा हौसला लिएर यो समाजमा सङ्गीत क्षेत्र भने कस्तो हुन्छ, कला क्षेत्र भने कस्तो हुन्छ, संस्था भने कस्तो हुन्छ भन्ने सदनदेखि सडकदेखि सदनसम्म यसलाई चाहिँ परिचित गराएर मन्त्रालयको चाहिँ सचिवलाई ल्याएर साँची राखेर होस् कि संसदका सांसदहरूलाई साँची राखेर होस्, आफूले अत्यन्त प्रभावशाली काम गर्नुभएको छ। म त उहाँहरूको कामसँग नतमस्तक छु। I'm very much impressed, किनभने हाम्रो बेलामा त्यो हाम्रो बेलामा भनौँ न, म त एउटा पुल जस्तो छु रसी, हाम्रो अहिले पनि यहाँ बसिरहनु भएको जगत मर्दन दाई र हाम्रो गणेश परियार दाई, म अमर गुरुङ, नारायण गोपाल, बच्चु दाई सँगसँगै काम गर्दै आएको मान्छे हो। म पनि ती पुलसँग आएको मान्छे, ती संस्थासँग आएको मान्छे। त्यस बखत ती संस्थाले धेरै सम्पत्ति आर्जन गर्नुभएको छ। उहाँहरू करोडपति लखपति हुनुहुन्छ आफै इटसेल्फ, तर उहाँहरू हुनु मात्रै हुनुहुन्छ, आफ्नो केले, आफ्नो कृतिले, आफ्नो सृजनाले हुनुहुन्छ। तर त्यसको चाहिँ नि सायद यो अरू अन्य देशमा भएको भए उहाँहरूलाई के गर्नु पर्दैन थियो, त्यसै बसी बसी खान पुग्थ्यो होइन। तर आज आएर तपाईँहरूले यो काम गरेर भोलि उहाँहरू दिवंगत भएका परिवारलाई पनि आर्थिक अथवा उहाँका परिवारलाई पनि आर्थिक चाहिँ हुने र अब अहिलेका स्रष्टालाई पनि हुने र भोलिलाई पनि हुने माध्यम लड्नु भएको छ, ठुलो लडाइँ जित्नु भएको छ। त्यसको लागि फेरि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यो साधारण सभा चाहिँ जसरी आज भइरहेको छ, तपाईँहरू बसिरहनु भएको छ, धैर्य छ। उहाँले अघि भन्नुभयो कि हामी अब यो कस्तो छाता सङ्गठन, छाता जस्तो हुने भइसक्यो यो संगीतकार सङ्घ। यसमा गायक हेर्नुहोस्, अब एउटा संगीतकार गायक पनि हुन्छ, लेखक पनि हुन्छ, लेख्छ पनि, गाउँछ पनि। भनेपछि संगीतकार भनेको कस्तो चिज हो भने अर्को भूमिकामा पनि ऊ त्यत्तिकै सशक्त छ। उसले गीतकार नगाउने गीतकार छ, सङ्गीत नगर्ने गीतकारलाई लिएर आएर पनि गीत उसको गीतमा सङ्गीत चाहिँ लय हाल्छ, गायक ल्याएर गाउनु पनि लाउँछ, अनि वाद्यवादकसँग संयोजन पनि गर्छ, एरेन्जरसँग बस्छ पनि, रेकर्डिङसँग बसेर मिक्सिङमा पनि बस्छ। भने भूमिका त भयङ्करै राम्रो, ठुलो भूमिका गर्ने यसै पनि त्यो सङ्गीतकार हो। र यो सङ्घले पनि त्यस्तै भूमिका गरेको मैले देखेको छु। जसरी गीतकारलाई, पर्फर्मरलाई सबैलाई लिएर आएर वाद्य सबैलाई लिएर गरेको छ भन्दाखेरि हामी सबैजना एकजुट हौँ। र उहाँले अब जुन मैले अघि पनि बोलिसक्ने, धेरै लामो धेरै बेर बस्नु भएको छ होला, यहाँ धेरै कुराहरू भइसक्यो होला र महासचिवजीले धेरै धेरै कुरा राख्नु भएको छ। अब यो उहाँले आज जुन भाषणमा गर्नुभएको कुरालाई लिपिबद्ध गरेर सङ्गीत नाट्य एकाडेमीमा पनि पठाइदिनु होला भन्ने मैले आशा राखेको छु। के के उपलब्धिहरू गर्नुभयो तपाईँहरूले त्यो पठाइदिनु होला भन्ने म पनि आशा राखेको छु। त्यो सँगसँगै हामी चाहिँ मन्त्रालयमा अहिले आउनु भएको छ नि उहाँले कुरा त भन्नुभयो, मैले उहाँलाई पनि भने, उहाँ हाम्रो अलिकति दोरी पनि चल्यो, तर कस्तो छ भने परिचय पत्रको कुरा भन्नु न, महिनौ दिन लागिसक्यो त्यहाँ पठाएको छौँ हामीले, यति गऱ्यौँ। उहाँले भनेर हामीले सभासम्म डाक्यौँ, सभा डाकेर सभाबाट पारित गरिसक्यो। अहिले पठाएको अहिले के भन्नुहुन्छ फेरि त्यो सभा सबैले साइन गरेर कार्ड पठाइदिनु पऱ्यो भने भन्नु भर्खरै गरेर है। अब म भोलि त्यो पनि पठाइदिनेछु, उहाँले जे जे भन्नुहुन्छ त्यो पठाइदिन्छु, त्यो गरेर लिएरै छोड्छौँ, त्यो हुन्छ नै हाम्रो है, हुन्छ भने म आवाज गर्छु। र रहेको कुरा के भने जस्तो अहिले हामी तपाईँहरू सबैको अहिले पनि भने सहयोग गरेर एक एक पाना, ल म पनि आज कमिटमेन्ट गर्छु, म संगीतकार सङ्घलाई 50,000 रुपियाँ एक दिन कमिटमेन्ट गर्छु। यो मेरो पहिलो हो। तर यसो मलाई सर्टिफिकेट चाहिँदैन, किनभने मैले गरेको सबै गर्दै आएको हो। मभन्दा नि होनहार भाइहरूलाई मैले यसलाई यसको चाहिँ ऊ छोडेको थिएँ, के अरे जिम्मेवारी छोडेको थिएँ, यिनीहरूले जिम्मेवारी भयङ्कर ठुलो गरेर, त्यस कारण मैले त्यसको लागि हेरेको यिनीहरूको एउटा ऊ त भाइ हाँसिरहेको छ, अर्को जिम्मेवारी भाइ के अरे हाम्रो उसको नाम के पनि सुदाम, ऊ पनि त्यसको लागि लागेको भाइ हो, देखेर खुसी लाग्यो मलाई आज। सुदामको लागि ताली बजाउनुहोस्। उसले धेरै त्यो यो बोकेर हिँडेको छ, उसले पनि त्यो कार्य बोकेर हिँडेको छ। कहिले हाम्रो को हराउँथ्यो, कहिले हाम्रो बाइन्डेड हराउँथ्यो है, तर पनि यिनीहरूले आज समालेर एउटा ठुलो एउटा संस्था खडा गरे। महेश खड्का, लक्ष्मण शेर बस्यो, यो ग्रुप चाहिँ एउटा खतरा ग्रुप छ यो। यो त मैले 50,000को कमिटमेन्ट गरेँ। त्यो पैसा मबाट हुन्छ। यो नेपाल संगीत र नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यले गरोस् या नगरोस्, त्यो मेरो चाहिँ यो कार्यक्रमको लागि मैले दिएको पैसा हो यो। र अक्षय कोषमा हाल्नुहोस्, 50% 50% कार्यक्रममा हाल्नुहोस्, 50-50 गर्नु होला। र एउटा कुरा के भने आजको दिन तपाईँहरू यति लामो समय बस्नुभयो, म त आएर गएँ, एउटा त्यो मेरो अफिसियल काम त्यो काम गर्नुपर्ने त्यो गरेर आएँ। तर खास कुरा के छ भने खाटी कुरा हुन्छ नि, खाटी कुरा भनेको त्यो रोयल्टीको जुन एउटा काम भएको छ नि, त्यो अत्यन्तै गहन काम भएको छ। अरू लेनदेनका हिसाब किताब अब हस्पिटलको डक्टरले आएर भन्नुभयो, मैले उहाँलाई सोधेँ तपाईँले कमिटमेन्ट त गर्नुभयो, सबैजनालाई बिरामीलाई जाँच्ने, तपाईँको त्यो स्टुडेन्टहरू आएर जाँच्ने हो कि राम्रो नाम चल्ने डक्टर आएर जाँच्ने हो भन्दाखेरि उहाँ चाहिँ नर्भस हुनुभयो। भएर भन्नु सर त्यो सरले कस्तो प्रश्न गर्नु गाह्रो पऱ्यो सर, हामी साँच्चीकै राम्रो राम्रो डाक्टर ल्याउने कोसिस गर्छौँ भने भन्नुभयो। म त फेरि सोधिहाल्छु। कागजमा लेखिएर सरकारले बजेटमा आएको छ, त्यो इम्प्लिमेन्टको लागि मलाई लाग्छ सुरेश अधिकारी जस्तो होनहार एउटा, I am very much proud of you my brother, very good, you doing good job, good job, good job, good job भन्नु, गुड जब भन्नु पऱ्यो। त्यसमाथि सङ्गीतकार सङ्घका चाहिँ एकदम पाँच पाण्डवहरू छन् यहाँनिर, यो लडिरहेको छ, अर्जुन, भीम, नकुल, सहदेव सब लागिरहेका छन् है। त्यसमाथि यिनीहरूलाई सँगसँगै चाहिँ यसलाई चाहिँ ऊहरू के अरे अर्का साथीहरू अन्य चाहिँ के अरे उसबाट आउनुभएको छ छात्र सङ्गठनहरू भनौँ न, गीतकार सङ्घबाट प्रफुल्ल नेपालका अध्यक्ष, लोकदोरीका अरू हुनुहुन्छ, सबै हुनुहुन्छ। र तपाईँले उकिल पनि त्यत्तिकै राम्रो, स्रष्टा पनि त्यत्तिकै राम्रो हुनुहुन्छ होइन, प्रस्तोता पनि त्यत्तिकै राम्रो, सबैजना मिलेको छ। अब यसलाई चाहिँ इमिडिएटली यो पैसा आउने काम गऱ्यौँ भने जसरी अहिले हामीले पैसा दिने प्रमाणपत्र लिएका छौँ नि, उहाँहरू त कस्तो हुनुहुन्छ भने नि एउटा त्यो कोसी उसको के अरे हाम्रो अहिले जलविद्युतमा चाहिँ नि पैसा लगानी गरिन्छ नि, त्यस्तै हुनुहुन्छ तपाईँहरू जम्मै। त्यो एकदम राम्रो, सबको लागि राम्रो। र तपाईँले हालेको पैसा अहिले पनि भने मैले यो साक्षी हो, साक्षी हालेको, यो अक्षय कोषमा हालेको पैसा साक्षी गरेको, साक्षी राखेको हो। त्यो साक्षी जस्तो ठुलो कुरो के पनि हुन्न। त्यो एउटा सिड मनी भनिन्छ नि, सिड मनी जसले बिउ रोप गरेको छ, त्यसको लागि तपाईँलाई शुभ, म एकदम हात गर्छु, तपाईँलाई बधाई दिन चाहन्छु। र यो कार्यक्रममा मलाई फेरि प्रमुख अतिथि फेरि दोहोरो किसिमले आएँ, त्यसैले संगीतकार सङ्घले अझ राम्रो काम गर्दै जाओस्, युक्त रूपमा काम गरोस्, अग्रजको सम्मान गरोस्, आउने भावी पिँढीहरूको। हुन त अहिले कलाकारहरूको जिन्दगी धेरै माथि उठिसकेको छ, हेर्नुहोस्, जसको यति उठ्नेको यति राम्रोसँग उठिसकेको छ, नउठ्नेको बिचमा होला, अझ आउने प्रतिभावानहरूलाई कति गाह्रो भइरहेको होला। गाह्रोलाई सहज गरौँ, उठेकोलाई पनि अझ उठेकोलाई चाहिँ हामी स्यालुट गरौँ। उठेकोहरूले चाहिँ यस्तो संस्थामा आएर चाहिँ यहीँबाट हामी आएका हौँ, यहीँबाट हुर्केका हौँ, हामीले के गर्नुपर्छ भन्ने भावनामा राख्न सक्नुहोस्। त्यही नै म शुभकामना दिन चाहन्छु। Thank you very much. Thank you.
स्मरण रहोस्, कम्पोजर शम्भुजित बास्कोटाज्यू सिङ्गरको रूपमा पनि नेपालमा सबैभन्दा बढी पैसा लिएर सिङ्गिङ गर्ने गायक हुन्।
भर्खरै मात्रै उहाँले सिङ्गिङ सघाउनु भएको छ एउटा चलचित्रको लागि। 50,000 भनिदिइहालौँ, 50,000 एउटा सङ्घको लिएर गाउनु भएको छ। यस कारणले हाम्रो प्रस्तोता शम्भुजित बास्कोटाज्यूलाई धेरै धेरै बधाई छ। हामी परिवार छौँ,
मेची कालीको कुरा गरेर त्यो पनि हामीसँगै हुन्छ।
मेची कालीमा त अवश्य सँगै हुन्छौँ। म अब लामो भयो, यहाँलाई बस्नु भएको छ, रमाइलो भएर बस्नु भएको छ, बोर भएका टाइम नभएका साथीहरू हिँडिसक्नु भएको छ। अध्यक्षज्यूलाई यो बन्द सत्र समापन गरिदिनका निम्ति र यस साधारण सभा नै समापन गरिदिनु हुनका निम्ति म संगीतकार सङ्घका अध्यक्ष र यस सभाका अध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। श्रद्धेय यस सभाका संरक्षक प्रमुख अतिथिज्यू, श्रद्धेय पिता समान हामीलाई जहिले पनि आएर आशीर्वाद दिनुहुने स्रष्टाद्वय, सङ्गीतकारद्वय अग्रज गणेश परियारज्यू र जगत मदन थापाज्यू, मेरा कार्य समितिका अति विश्वासिला, अत्यन्तै इमान्दार, अत्यन्तै प्रतिबद्ध कार्य समितिका उपाध्यक्षद्वय शान्तिराम राई, प्राज्ञ आलोक श्री, महासचिव महेश खड्का, कोषाध्यक्ष हरि लम्साल, सचिव चेतन सापकोटा, सदस्य सुनिल मास्के दाई, मिलन मोक्तान दाई, पारस सुमकारेम मेरो प्रिय मित्र सङ्गीतकार शशि रावल बहिनी, मेरा अत्यन्तै मुटुका प्रिय भाइ बसन्त सापकोटा लगायत मेरा सम्पूर्ण संगीतकार सङ्घका सदस्यज्यूहरू जसले एक रिक्वेस्ट गर्दाखेरि आएर संस्थाले कुनै कार्यक्रम गर्दाखेरि आइदिनुहुन्छ, सहभागी भइदिनुहुन्छ। सङ्गीतकार सङ्घको आज यो एकदमै भव्य कार्यक्रम हुनुमा सम्पूर्ण श्रद्धेय सदस्यज्यूहरू जसले धैर्यतापूर्वक हाम्रो कार्यक्रममा बसिदिनुहुन्छ, प्रतिबद्धता देखाउनुहुन्छ र भोलिको दिनको लागि हामीलाई शक्ति प्रदान गर्नुहुन्छ, तपाईँहरू सबैलाई मैले मेरो नमस्कार। अब एउटा गजबको कुरा के छ सङ्गीतकार सङ्घमा भने हामीले तीनजना सल्लाहकारहरू यस्तो पायौँ जो चाहिँ स्थापित गीतकारहरू हुनुहुन्छ। साँच्चै नै भन्नु सङ्गीतकार सङ्घ तीनजना गीतकारज्यूहरूले चाहिँ गाइडेन्स गरेर चलाइरहनु भएको छ अहिले। एउटा उदाहरण म तीनजना श्रद्धेय सल्लाहकारज्यूहरूको लागि मैले एउटा ताली मैले मागेँ उहाँहरूको सम्मानमा। श्रद्धेय करुण थापा दाई, प्रसिद्ध गीतकार करुण थापाले यस्तो वेबसाइट डिजाइन गरिरहेको छ भाइ, यो त अरू वर्ल्डमा देखिरहेको छैन मैले भनेर लागेको लागेको हुनुहुन्छ। आज उहाँले डेमोन्स्ट्रेसन गर्न पाउनु भएन। हाम्रा कवि, गीतकार, कानुनी सल्लाहकार, हाम्रो कानुनका विद्यार्थी, हाम्रा अधिवक्ता राम भट्टराईजी जो प्रसिद्ध गीतकार पनि हुनुहुन्छ। आजसम्म सङ्गीतकार सङ्घले लिखित रूपमा जति पनि उपलब्धिहरू गरेको छ, त्यो दस्तावेजीकरण गरेको छ, कानुनी जुन फड्को मारेको छ, यो नीति नियम अघि महासचिवले भन्नुभएको जस्तो त्यो हाम्रो करार पत्रदेखि लिएर तपाईँको जति पनि संसदमा सरकारमा जति पनि निवेदन तीन महले लास्ट टाइम यो बजेटमा पार्ने बेलासम्म पनि उहाँ सँगै हामीसँग हुनुहुन्छ। त्यो महान कार्यको लागि म श्रद्धेय सल्लाहकारज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। लोकराज अधिकारी जसले हामीलाई अहिले संरक्षकज्यूले भने जस्तो बिउ सिड, हाम्रो जीवन रक्षाको जुन बिउ रोपिदिनु भएर आज यहाँसम्म ल्याइदिनु भयो र भोलि हुने अरबौँ अरबको कल्याणकारी कोष, करोड पनि होइन, यो हामी मेची महाकाली गरिसक्दा त 2-4 करोडको कुरा गर्ने भइसक्छौँ। अघि हाम्रो लम्साल सचिवले चाहिँ के भने हाम्रो प्लानै आजकल लाख करोडमा हुन थालेको छ, अनि उहाँलाई त्यही पार लगाएर 82,000लाई 82 लाख भन्नुभयो। यो चाहिँ अब हामीले सपना देख्न थालिसक्यौँ। आज श्रद्धेय स्रष्टाजीहरू सपना नदेखी नक्सा बन्दैन, नक्सा नबनी घर बन्दैन भन्ने हाम्रो सिद्धान्त छ। त्यस कारणले हामी सपना देखिरहन्छौँ, तपाईँहरूले इँटा थपिरहनुहोस्। सङ्गीतकारहरू, स्रष्टाहरू, यो क्षेत्रमा लाग्ने रचनाकार, गीतकार र स्रष्टाहरू भनेको के हुन्छ भने भगवान्को अवतार हुन्छ। त्यो किन अवतार हुन्छ भन्दा जो पायो मान्छे स्रष्टा हुन सक्दैन, रहर गरेर को मान्छे सङ्गीतकार हुन सक्छ र रहर गरेर मान्छे को स्रष्टा हुन सक्छ र? त्यो रहरले हुने विषय होइन। साधना, त्याग, तपस्या र लगानी, वर्षौँसम्म लगानी गरेपछि बल्ल एउटा खारिएर एउटा मान्छे सङ्गीतकार बन्छ अथवा स्रष्टा बन्छ, गीतकार बन्छ, प्रस्तुता बन्छ। त्यस कारणले हामी यो समाजको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हौँ। यद्यपि हामीले नजानेर म अन्त्यमा एउटा कुरा के राख्न चाहन्छु भने अधिकार भन्ने कुरा र इज्जत भन्ने कुरा यो के हो भने आफैले सङ्घर्ष गरेर प्राप्त गर्ने चिज रहेछ। हामीले चिया पसलमा अथवा बैठकहरूमा यस्ता सेमिनारमा एकदम मान्छे लट्ठ्याउने गफ ठोकेर केही हुनेवाला रहन्छ। यो संगीतकार सङ्घले 2-3 वर्षमा उपलब्धि गरेको भनेको चाहिँ बौला जस्तो खटेर नै हो। हामी यो काल सङ्गीतहरू हामीलाई त सामाजिक सञ्जालमा पागल भन्ने पनि सक्छन् कसैले, अथवा यो सिर्जनाको क्षेत्रमा डाँडेहरू लोभीहरू पनि छन् यो क्षेत्रमा। फेरि कहाँ राम्रो सबै राम्रो मान्छे छ, नक्कली स्रष्टाहरू पनि छन् यहाँ। ए संगीतकार सङ्घले त्यो ठुलो काम होला, हाम्रो के हुन्छ र हामी किन जाने भन्ने यस्ता फटाहरू पनि छन्। तर साँच्चीकै स्रष्टा, साँच्चीकै सङ्गीतकर्मी, साँच्चीकै यो क्षेत्रमा प्रतिबद्ध मान्छेहरू भने भगवान्को अवतार नै हुन्छ। त्यस कारणले स्रष्टा हुन्छ। त्यस कारणले श्रद्धेय भगवान्हरू हरेक कार्यक्रममा यसै गरी आइदिनुहोस्। मैले पहिला पहिला संगीतकार सङ्घको सानसम्म 25 जना पनि देख्दैन थिएँ, आज 400-500 मान्छे देखेँ। अन्तिम समयमा त हामी 4-5 जना मात्रै फलागिरहेको हुन्थ्यौँ, आज यत्रा साथीहरू भेटेँ। मलाई लाग्छ हाम्रो सपना आधा पुरा भयो। जय गीत जय सङ्गीत।
अब अघि अध्यक्षले समापन गर्दै गर्दाखेरि अघि मार्फत लोकराज अधिकारी मार्फत ऊ आउँदाखेरि त्यो अहिलेको भोट काउन्टिङ जस्तो क्या अत्यन्त एक्लै मात्रै विजय गर्ने त्यो चाहिँ प्रतिद्वन्द्वी नभए जस्तो भयो। अब हामी सबैजनाले आफूसँग छैन भने पनि अरूलाई पनि हाल्न लगाएर भए पनि यो कोषमा मार्फतमा भए पनि तपाईँ हामी आउनुपर्छ, आफूसँग छैन भने पनि भन्ने अनुरोध गर्दै संरक्षकज्यूले जुन घोषणा गर्नुभएको छ त्यो घोषणालाई पनि सम्मान गर्दै यो सभालाई विसर्जन गरिदिनको लागि फेरि अनुरोध गर्दै।
मार्फतमा हराउनु।
भयो पुग्यो, अब सक्दिनँ भन्ने बानी नभएर छुटेको हो। आजलाई यो कार्यक्रम यहाँसम्म मात्र आएर स्टप भएको र भोलिदेखि फेरि हामी अघि महासचिवले भने जस्तो अभियानमा लागेर फेरि पनि प्रतिबद्ध भएर लाग्नेछौँ। जय गीत जय सङ्गीत।
धन्यवाद।